दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। शासक मरेको हो, न्याय मरेको छैन। दुर्गा परसाई छुट्न साथ भने यस्तो रिहा गर्न सर्वोच्च आदेश दिएसँगै दुर्गा परसाई छान्ने तयारीमा सीआईबी। दुर्गा परसाईले रिहा गर्न सर्वोच्च अदालतको आदेश। बन्दी प्रत्यक्षीकरणमा दुर्गा परसाई छान्न सर्वोच्च अदालतले दियो आदेश। दुर्गा परसाई खुसी। जीबी सहित 19 जनालाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा मुद्दा। रवि एकपछि अर्को प्रमाणले घेरिएपछि नैतिक सङ्कटमा राजसपा रक्षात्मक बने नेता। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थप 19 जना विरुद्ध मुद्दा। रवि विरुद्ध आइतबार दर्ता हुने। जीबी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता। 10 वर्षसम्म कैद र 1.5 अर्ब असुल्न माग। रवि छवि विरुद्ध आइतबार मुद्दा दर्ता। जीबी सहित 19 जना विरुद्ध आजै भयो दर्ता। र पाल्पामा विस्फोटक पदार्थले माछा मार्ने क्रममा एकजनाको मृत्यु, दुईजना घाइते। जीबी सहित 19 जनालाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा दर्ता। काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत गुरागाई निलम्बित। प्रक्रिया पूरा नगरी नक्सा पास गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही गर्ने माग। दोलखामा जीपको टक्करबाट एकजनाको मृत्यु। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहा गर्न आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले परसाईलाई छान्ने तयारी गरेको हो। उनलाई शुक्रबार सर्वोच्चले रिहा गर्न आदेश दिएको छ। परसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। साइबरको कसुरमा 40,000 रुपियाँ धरोटीमा छुटे लगत्तै उनी आपराधिक लाभ र संगठित अपराधको कसुरमा पुनः पक्राउ परेका थिए। दोस्रो पटक दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा बन्दीसहित उपस्थित गराउन आदेश भएपछि शुक्रबार उनलाई सर्वोच्चमा हाजिर गराइएको थियो। न्यायाधीशद्वय नकुल सुवेदी र सारङ्गा सुवेदीको संयुक्त इजलासले उनलाई रिहा गर्न आदेश दिएको छ। त्यस्तै उता सूर्यदर्शन तथा ऋण सहकारी संस्था बचत अपचलन प्रकरणमा सरकारी वकिल कार्यालय कास्कीले 19 जना विरुद्ध थप अभियोग दर्ता गराएको छ। सोही प्रकरणमा कास्की प्रहरी हिरासतमा रहेका राजसपा सभापति रवि लामिछाने विरुद्ध आइतबार पूर्वक मुद्दा लाग्ने कार्यालयले जनाएको छ। सरकारी वकिलको कार्यालयसँगै अदालतबाट मुद्दा चलेको जीबी राईसहित 19 जना विरुद्ध थप अभियोग दर्ता भएको छ। जिल्ला अदालत कास्कीका निमित्त सुस्तेदार खेमनारायण लामिछानेका अनुसार उनीमाथि थप 40,20,76,149 रुपियाँ बिगो माग गरिएको जनाइएको छ। थप बिगो सहित सूर्यदर्शन सहकारीबाट असुल्नुपर्ने बिगो कुल बिगो 1,51,40,29,194 पुगेको छ। ती 19 जना प्रतिवादीलाई नै सहकारी ऐनको दफा 6 बमोजिम बिगो माग दावी गरिएको छ। जीबी राईको हकमा मात्रै सहकारीको दफा 6 बमोजिम बिगो थप संगठित अपराध ऐन दफा 6 सहित सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक ऐन अनुसार दफा थप सहित पूरक अभियोग दर्ता हुन आएको लामिछानेले जानकारी दिए। थप अभियोग दर्ता भएका सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीबी, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समिति उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई हुन्। यस्तै पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आयुष्मा गुरुङ, लेखा समितिको संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्दर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि थप अभियोग दर्ता भएको छ। सूर्यदर्शन सहकारीको उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद कुमार, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। अहिले प्रहरी हिरासतमा रहेको रवि लामिछाने, छविलाल जोशीसहित जीवी साझेदार नेचर हर्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीको सञ्चालक कृष्ण गुरुङको मुद्दा भने आइतबार दर्ता हुने बताइएको छ। बचतकर्ताले दिएको उजुरीको आधारमा प्रहरीले गत साल 24 भदौमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। त्यस्तै सहकारी ठगी सम्पत्ति शुद्धिकरण सहित गम्भीर मुद्दामा रवि लामिछाने विरुद्ध पर्याप्त प्रमाण भेटिएको भनेर प्रहरीले दावी गरिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा रक्षात्मक बनेको छ। संसदीय छानबिन विशेष समितिको कारवाही सिफारिसपछि भएको अनुसन्धानको क्रममा लामिछानेले 2 कार्तिकमा समातिएका थिए। त्यसपछि राजसपाले केही समय अदालतको गेट अगाडि हरेक दिन सार्वजनिक स्थलमा विरोध प्रदर्शन गर्यो, तर मुख्य नेतृत्व प्रमाणले घेरिँदा राजसपा रक्षात्मक बन्दै गएको हो। विभिन्न सहकारीबाट गैरकानुनी रूपमा गोर्खा मिडियामा आएको रकम करोड अपचलनमा लामिछानेलाई समितिले दोषी देखाइदिएको थियो। त्यसपछि सूर्यदर्शन सहकारीको ठगीमा छानबिन गर्न पक्राउ परेका रविमाथि सुरुमा कास्कीमा मात्रै अनुसन्धान चलेको थियो, तर सहकारी ठगीमा बुटोल, काठमाडौँ, वीरगञ्ज र सबै चितवन सबैतिर जाहेरी पर्यो। प्रहरीले उनलाई यसबीचमा जाहेरी परेको हरेक जसो जिल्लामा घुमाएर अनुसन्धान सकेको छ। सहकारीसँगै सम्पत्ति शुद्धिकरणमा समेत लामिछानेमाथि गम्भीर अनुसन्धान सकिएर मुद्दा दायर गर्ने तयारी भइराखेको छ। सन् 2016 यता रवि र उनकी पत्नी निकिताको नाममा 17वटा बैंकमा 29 करोड रुपियाँ कारोबार भएको विवरण सार्वजनिक भएको छ। गोर्खा मिडियाको प्रबन्ध निर्देशक राजसपाको संस्थापक सभापति समेत रहेको ठूलो व्यापार व्यवसायमा रवि संलग्न छैनन्, तर सन् 2016मा यता रवि लामिछाने र उनकी श्रीमतीको खातामा 29 करोड रुपियाँको कारोबार भएको विवरण सार्वजनिक भइसकेको छ। सहकारीसँगै सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दा लाग्ने भएपछि लामिछाने थप अप्ठ्यारोमा पर्न सक्ने भएका छन्, तर रासपाले रवि विरुद्ध कुनै बलियो प्रमाण नभेटिएको दावी गर्दै आएको छ। रासपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी सभापति लामिछाने निर्दोष साबित हुने दावी गर्छन्। अहिलेसम्म अनुसन्धान र कानुनी अभ्यासमा रवि लामिछाने दोषी देखिने गरी प्रमाण फेला परेको छैन। मुद्दा प्रमाण बिना बन्नेछ। अदालतमा गएपछि मुद्दा खारेज हुन सक्छ, नभए पनि सामान्य तारिखमा छान्न सक्छ। बुर्लाकोटीले भने उहाँमाथि लागेको आरोपमा हाम्रो अभ्यासमा रहेको कानुन आकर्षित हुने गरी गल्ती भएको छैन र उहाँ निर्दोष हुनुहुन्छ भन्नेमा रासपा प्रष्ट छ। अनुसन्धानको क्रममा रासपा सभापति लामिछाने र उनकी श्रीमतीको खातामा देखिएको 29 करोड रुपियाँ ठूलो नभएको उनको दावी छ। उहाँ लामिछानेको परिवार व्यवसायीको त्यस्तै सिलसिलामा सम्पत्ति खरिद गर्दा रकम आउने जाने कुरा भएको हुन सक्छ, त्यो ठूलो रकम होइन। हामी सामान्यको पनि 2-4 करोड सम्पत्ति हुन सक्छ, त्यसैले उहाँको रकम यति ठूलो होइन। खातामा रहेको पैसा निकाल्ने, प्रयोग गर्ने र फेरि जम्मा गर्ने पटक पटकको प्रक्रियामा भएको स्वाभाविक विषय भएको हाम्रो भनाइ छ। रवि पक्राउ परे लगत्तै सिंगो पार्टी पदाधिकारी, केन्द्रीय समिति, संसदीय दल रविको बचाउमा उत्रिएको थियो। यस क्रममा पोखरा, बुटवल सबैतिर पुगेर शीर्ष नेताले विरोध प्रदर्शन गरेका थिए। काठमाडौँमा समेत रासपाले केही समय अगाडिसम्म दिनहुँ जसो प्रदर्शन गर्ने कार्यक्रम राखेको थियो, तर आफ्ना सभापतिले सहकारीको ऋण तिरेको विवरण र बैंकमा करोड रकम राखेको विषय बाहिर आएपछि रासपाले दबावमा कार्यक्रम गर्न छाडेको हो। मन्त्री बुर्लाकोटीले पार्टी रक्षात्मक भन्दा पनि रणनीतिक बनेको बताउँछन्। हामीले सभापतिमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै आएका छौँ। यसको लागि सुरुमा हामीले दबावमूलक कार्यक्रम गर्यौं, तर अहिले मुद्दा पनि प्रक्रियामा प्रवेश गरेपछि विरोधको सार्वजनिक कार्यक्रम नराखेका हौं। बुर्लाकोटीले भने कार्यक्रम छोडेको होइन, रणनीतिक परिवर्तन गरेका हौं। पार्टीका जिल्ला भेला भइरहेका छन्, जागरण पैदा गर्ने काम भइरहेको छ। हाम्रो फरक मत राखिरहेका छौँ। पछिल्लो समय कुनै ठूला कार्यक्रम नराखिनुमा पार्टी कसले कमान्ड गर्ने भन्ने विषयमा विवाद एउटा कारण रहेको बताइन्छ। रवि पक्राउ परेपछि उनले उपसभापति दुई डोल प्रसाद अर्याल र सुडिम वाग्ले मध्ये कुन एकलाई कार्यवाहक तोक्नु पर्ने अहिलेसम्म टार्दै आएका छन्। दुवै आफू पनि सिनियर रहेको भन्दै पार्टी पंक्ति परिचालन गर्न खोजेपछि रासपा अप्ठ्यारोमा परेको नेताहरूले बताउँछन्। दुवै कार्यवाहक हुन खोजेपछि रविले कुनै निर्णय नदिएको नेताले बताए। सभापतिमाथि अनुसन्धान भएपछि उहाँले एकजनालाई कार्यवाहक दिनु भएको भए एउटा विवाद साम्य हुन्थ्यो, तर दुई उपसभापति कुनै कार्यवाहकको दावेदारीका लागि पछि कार्यवाहक तोकिएन। ती नेताले भने कार्यवाहक नतोक्दा अहिलेसम्म कुनै जटिलता नै आएको छैन र पार्टी बैठक पोजिसन कार्यक्रम जस्ता विषय प्रभाव परेको छ। यही विवादले रवि पक्राउ परेपछि आन्दोलन गर्ने वा नगर्ने विषयमा समेत कुरा बाझिएको थियो। कास्की प्रहरीले हिरासतमा रहेका सुतेका रवि लामिछानेको फोटो फन्डा पनि एक घण्टा नबित्दै सेलाएको छ। अभियन्ता एवं रविका समर्थक समेत रहेका डाक्टर निकोलस भूषालले सार्वजनिक गरेको फोटोलाई रासपाले ठूलो इस्यु बनाउन खोजेको थियो, तर रवि समर्थित व्यक्तिले नै कानुन विपरीत प्रहरीको कन्ट्रोल रुममा पुगेर फोटो खिचेको बाहिरिएको हो। फोटोमा रविलाई व्यवस्थित कोठामा राखिएको देख्न सकिन्छ, तर अदालतमा मुद्दा दायर हुनुअघि रासपाका नेता कार्यकर्ताले पब्लिक सेन्टिमेन्ट बटुल्नका लागि फोटोको फन्डा ल्याएका थिए। लामिछानेलाई भेट्न जाने बहानामा समर्थकले फोटो खिचेर सार्वजनिक गरेपछि रासपा नै अप्ठ्यारोमा परेको हो। अनुसन्धानको क्रममा रहेको विषयलाई प्रहरीले नै मिडियाबाजी गरेर बढी भ्रम सिर्जना गर्न खोजिएको छ। नहुने सूचना मिडियालाई चुहाएर बदनाम गर्ने खोजिएको बुर्लाकोटीले भने हिरासतमा बसेको व्यक्तिले कुनै गोपनीयता नहुने गरी बेडरुममै सीसीटीभी राखेको विषय मानव अधिकारको हनन हो। हामी यो विषय संसदको अन्तर्राष्ट्रिय मञ्चमा अपिल गर्छौँ। हाम्रो प्रोटोकलको व्यक्तिलाई राख्दा मात्रै होइन, अन्य सामान्य व्यक्तिलाई राख्दा पनि शयन कक्षमा देखिने गरी सीसीटीभी जोड्न नपाइने उनले बताएका छन्।